यही माघ 24 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको टिजर सार्वजनिक भइसकेको छ। टिजरलाई दर्शकबिनहरूले कतिको मन पराउनु भयो त? यो फिल्मको टिजरले युट्युबमा कतिको भ्युजहरू प्राप्त गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सेल्फी किङ फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने यो फिल्मलाई निर्माण गरेका छन् दिनेश राउत र सुभाष थापाले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् विशाल सापकोटाले। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ विपिन कार्कीलाई। यतिखेर दर्शकबिनहरूले सेल्फी किङभित्र रहेको विपिन कार्कीको लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। सेल्फी किङ फिल्मभित्र हामीले विपिन कार्कीलाई जोकरको लुक्समा देख्न पाउने भएका छौँ भने हाल यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। यो फिल्मको टिजर सार्वजनिक भएको 15 घन्टा बितिसकेको छ। 15 घन्टा बितिसक्दाखेरि यो फिल्मको टिजरले युट्युबमा 25,000को हाराहारीमा भ्युज प्राप्त गर्न सफल भएको छ भने 1200 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। र टिजर हेरिसक्नु भएको दर्शकबिनहरूले टिजरको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई सेल्फी किङ फिल्मको टिजर कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।